नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाइसकेको अवस्था छ र त्यो बन्द सूचीमाथि निर्वाचन आयोगले आजदेखि छानबिन सुरु गरेको छ र प्रमुख राजनीतिक दलहरू खास गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यसपटक समानुपातिक सूचीलाई केही यसअघिका भन्दा फरक बनाउने प्रयास गरेको देख्न सकिन्छ। तर पनि केही केही शीर्ष नेताहरू समानुपातिक सूचीमा परेका छन् र शीर्ष नेताहरूका लागि समानुपातिकमा उहाँहरूलाई किन पठाउनु पर्यो, त्यो पठाउनुको बाध्यता के हो भन्ने विषयमा हामी आज छलफल गर्छौँ। सँगसँगै अब मुलुक चुनावमय बनिसकेको छ। प्रत्यक्षतर्फ महिला सहभागिता 50-50% महिलाको सहभागिता हुनुपर्ने माग उठिराखेको अवस्थामा अब महिला नेत्रीहरूले समानुपातिकको सूची गइसकेपछि प्रत्यक्ष निर्वाचन प्रणालीमा कसरी सहभागी हुँदैछन् वा राजनीतिक दलहरूले महिलालाई निर्वाचनमा कसरी प्राथमिकता दिँदैछ प्रत्यक्षतर्फ भनेर यो विषयमा पनि आज छलफल गर्छौँ। सँगसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोग जुन थप विवादित बनेको छ, अब यसको हल के हुन्छ, खास गरी सरकारले नजरबन्दमा पार्यो भन्ने विषय उठिरहँदाखेरि महाअभियोग सिफारिस समितिमा रहनुभएकी एकजना नेत्रीलाई हामीले बोलाएका छौँ। महाअभियोग सिफारिस समितिको आशय के थियो र उहाँमाथि भएको नजरबन्द जुन भनिएको छ त्यो नजरबन्दलाई महाअभियोग सिफारिस समितिले कसरी हेरेको छ, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। नेकपा माओवादी केन्द्रकी नेत्री, स्थायी कमिटी सदस्य र पूर्व मन्त्री समेत हुनुहुन्छ, पूर्व सामान्य प्रशासन मन्त्री रेखा शर्मा हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। सबभन्दा पहिला यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला चोलेन्द्र शमशेरबाटै सुरु गरेँ मैले।
हजुर।
निलम्बित प्रधान न्यायाधीश, तपाईँहरूले प्रश्न सोध्नुभयो, उहाँले 43वटा प्रश्न जवाफ दिनुभयो। जवाफको आधारमा महाअभियोग, 9 बुँदे महाअभियोग तपाईँहरूले संसदमा सिफारिस गर्नुभयो। तपाईँहरूले सिफारिस गर्नुभन्दा पहिल्यै संसद सकिसकेको थियो, अर्थात् संसदको अन्तिम बैठक सकिएको थियो, संसद 12 बजीसम्म बाँकी थियो, पठाउनु भयो। अब संसदले निर्णय गर्ने ठाउँमा छैन यो संसद, नयाँ संसद आउनुपर्ने छ। चोलेन्द्र शमशेरलाई 9 बुँदे आरोप छ तपाईँहरूको बहुमतले, तर उहाँ सर्वोच्च जान खोजिरहनु भएको छ, सरकारले नजरबन्द गरेको छ। समाचार यस्ता छन्। चोलेन्द्र शमशेरमाथिको छानबिन प्रक्रियामा जुन ढिलाइ भन्यो, 6.5 महिना ढिलाइ, त्यसमा पनि 43वटा प्रश्नको 5 दिन लगातारको बहस र अन्तिममा चाहिँ तपाईँहरूको निष्कर्ष, त्यसमा पनि सहमति हुन सकेन। अब उहाँ सर्वोच्च जाने बाटो खुल्ला भएको हो या उहाँमाथि बन्देज बाँकी छ? यो अहिले नजरबन्दको अवस्था किन?
यस्तो हो, यो कस्तो भन्नुहुन्छ भने सुरुमा त जुन यो समय अवधिको कुरा जुन गर्नुभयो नि, यो छानबिनको कुरामा, अब छानबिनको कुरामा जुन बेला महाभियोग लाग्यो होइन, महाभियोगको तत्कालै यो समिति बन्ने, समितिमा पठाउने स्थिति रहेन। अब तपाईँ हामी सबैलाई थाहा, संसद लामो समय अवरुद्धको अवस्थामा रह्यो, संसद पुनर्स्थापित भएपछि पनि होइन अवरुद्ध अवस्थामा रह्यो र त्यहाँ एउटा सहमति खोज्नुपर्ने भयो, समिति बनाउन, समितिमा नाम दिन पनि सहमति खोज्नुपर्ने भयो। त्यसले अलिकति लामो समय लाग्यो भन्ने मलाई लाग्छ। र समितिले सामान्यतया हाम्रो संवैधानिक कानुनी प्रावधान अनुसार 3 महिनाको समय पाउनु पर्थ्यो। 3 महिनाको समय पाउने र फेरि थप 1 महिना थप गर्न पनि पाउने हुन्थ्यो। त्यसो हुँदा यो महाभियोग भने धेरै संवेदनशील र गम्भीर कुरा पनि हो। यस्तो विषयमा अलि साङ्गो पाङ्गो छलफल गरेर त्यसका होइन छलफल गरेर त्यो विषयलाई टुङ्ग्याउनु पर्छ भन्ने सायद आशय पनि हो।
हतार हतारमा
तर पनि फेरि के भयो भन्नुहुन्छ भने हामीले 1 महिनाको समय पायौँ। अनि 1 महिनाको समय पाइसकेपछि अब समितिले के ठहर गर्यो भने हो हामीले पुरा समय पाउनु पर्थ्यो, त्यो त त्यसमा त हाम्रो सम्पूर्ण सहमति भयो, तर भएन त होइन, आएन, समयको सीमितता भयो।
समयको सीमितता भयो,
करिब 1-1.5 महिनाको समय रह्यो हामीसँग जम्मा होइन। 1-1.5 महिनाको समयमा पनि के गर्ने त भन्दाखेरि हामीले त्यो अनुसारको कार्यविधि त्यो कार्यतालिका बनायौँ हो, अनि फास्ट ट्र्याकमा काम गर्ने भनेर हामीले गऱ्यौँ, अगाडि बढ्यौँ।
फास्ट ट्र्याकमा गर्नुभयो।
र समिति बनिसकेपछि र जिम्मेवारी लिइसकेपछि त्यसको प्रतिवेदन नबुझाउनु हाम्रो गैर जिम्मेवारी बना हुन्थ्यो। प्रतिवेदन हामीले बुझाउनै पर्थ्यो, प्रतिवेदन जस्तो हुन्छ त्यस्तै भए पनि बुझाउनु पर्छ भन्नेमा हाम्रो समितिको निष्कर्ष पनि थियो। र त्यसलाई हामीले के गर्यौँ भन्नुहुन्छ भने समितिमा आउँदाखेरि उहाँको बयानलाई हामीले मूल आधार मान्यौँ। अनि उहाँले जे बयान गर्नुभयो महाभियोगको 21वटा बुँदा होइन, त्यसमाथि हामीले समितिले तयार बनेको प्रश्नहरू गरेर 43 बुँदामा प्रश्न सोधिएको थियो र त्यहाँ जे उहाँले बयान गर्नुभयो त्यसलाई मुख्य आधार बनायौँ। त्यसपछि अब अरू हामीले कागजातहरू डकुमेन्टहरू हामीले जम्मा गरेका थियौँ, जम्मा भएका पनि थिए। त्यसको निम्ति हो गऱ्यौँ, किन नगर्नु, सार्वजनिक अपिल गरेर हामीलाई थुप्रै ठाउँबाट डकुमेन्टहरू आएको थिए।
त्यसको चाहिँ कुनै अध्ययन पनि गर्नु भएन।
त्यो अध्ययन हामीले अब समितिमा बसेर सामूहिक ढङ्गले पढेर छलफल गरेर अध्ययन त भएन, तर समितिका सदस्यलाई समितिको बैठक हुनुभन्दा पहिले नै ती सबै डकुमेन्टहरू बाँडिएको थियो।
त्यो बाँडियो, जानकारी दियो। जस्तो नेकपा एमाले प्रमुख प्रतिपक्षी दल, त्यो समितिमा उहाँहरूको 4 जना हुनुहुन्थ्यो, लोसपा 5 जना समिति सदस्यहरूले चाहिँ यो महाअभियोग लगाउने 9 बुँदेमा प्रति असहमति जनाउनु भएको छ क्या।
हजुर। हो,
त्यो भएर यो असहमति छ उहाँहरूको, तपाईँहरूले हतार हतारमा लिएर जानुभयो, बहुमतले लिएर जानुभयो,
नै हतारको कुरै भएन कि, हतार त किन भएन भन्नुहुन्छ भने हतार त गर्नै पर्यो त। समय एक महिनाको छ, राति 12 बजीसम्म संसद सकिँदैछ, या त त्यसलाई टेबलमा अलपत्र छोडेर हिँड्नु पर्यो। हामीले जति काम गऱ्यौँ नि एक डेढ महिनामा त्यसलाई कि अलपत्र हात उठाउनु पर्यो होइन, कि भने त हामीले जति गऱ्यौँ जे गऱ्यौँ त्यसबाट हामी जे निष्कर्षमा पुग्न खोज्यौँ त्यो कुरा त हामीले संसदलाई बुझाउनु पर्यो नि।
सकिएन भनेर हात खडो पार्नु पर्यो।
त्यहाँबाट महाभियोग पारित हुने नहुने समितिको कुरा त होइन, त्यो त समितिले त सिफारिस गर्ने मात्रै हो, त्यो त संसदले गर्नुपर्छ होइन।
तपाईँहरूले चाहिँ महाभियोग लगाउनु पर्ने 9वटा आधार देख्नुभयो।
त्यसकारण हो 9वटा आधार देखाएँ, मैले तपाईँलाई भन्दै थिएँ होइन। हामीले त्यो आधार के आधारले देखायौँ भन्नुहुन्छ भने मुख्यतः हामीले उहाँको बयानलाई ल्यायौँ कि जस्तो 3-4वटा कुरा भन्छु म। महाभियोग लगाउनलाई जतिवटा बुँदामा आरोप थियो नि त्यतिवटै बुँदा प्रमाणित हुनुपर्छ भन्ने छैन, जति बुँदा प्रमाणित त्यतिमा पनि गर्न सकिन्छ होइन। त्यसमा आउँदाखेरि मूल रूपमा हामीले रञ्जन कृष्ण कोइरालाको जुन केस छ होइन, त्यो केस श्रीमतीलाई टुक्रा टुक्रा पारेर बोरामा हालेर लगेर सबै सब जग जाहेर चाहिँ भनिरहन पर्दैन होइन।
त्यसमा त उहाँले यो केस हो भने म स्वीकार्छु भन्नुभएको थियो।
हो यो स्वीकार्छु भन्नुभयो उहाँले, सहर्ष रूपमा त्यो केसमा उहाँले गिल्टी फिल गर्नुभएको छ हो समितिमा। अर्को कुरा उहाँले अब स्वतन्त्र न्यायपालिकाको मर्यादा कायम गर्न सक्नु भएन भनेर हामीले भनेका छौँ। त्यो किन त भन्नुहुन्छ भने उहाँले कार्यपालिका प्रमुखसँग गएर हामी 5जनालाई महाभियोग लगाइदिनुहोस् भनेर मैले भने, 10 औँला जोडेँ भनेर हाम्रो समितिमा उहाँले बयान गर्नुभएको छ कि होइन। एउटा न्यायपालिकाको प्रमुख जब हामीले शक्ति पृथकीकरणको कुरा गर्छौँ, शक्ति सन्तुलनको कुरा गर्छौँ, कार्यपालिका न्यायपालिका व्यवस्थापिका हाम्रो त राज्य संयन्त्रको 3टा अङ्ग हो नि त होइन। एउटा यिनी आपसमा स्वतन्त्र न्यायपालिकाको कसरी अब त्यो पालना भयो त भन्दाखेरि
उहाँले त मलाई चाहिँ
कार्यपालिकासँग सरसल्लाह गरेर काम गर्ने गरेको कुरा त प्रमाणित भयो होइन। सल्लाह मात्रै होइन कि सहमति लिएर काम गर्ने कुरा त प्रमाणित भयो। उहाँले आफूले भने कि अरू कसैले लगाएको आरोप थिएन त्यो, उहाँले अरू पनि उहाँले फलानाले यसो भन्यो उसो भन्यो भन्नुभएको छ, त्यतातिर हामी धेरै गएका छैनौँ कि।
जस्तो त्यो
त्यो जाँदाखेरि के हुन्थ्यो भन्नुहुन्थ्यो भने ती उहाँले लगाएका आरोपहरूको सम्बन्धित व्यक्तिहरूलाई पनि छानबिन गर्नु पर्थ्यो।
तपाईँले न्यायाधीशलाई बोलाउन खोज्नुभयो, न्यायाधीशहरूले आउन मान्नु भएन, पूर्व प्रधान न्यायाधीश आउन मान्नु भएन, वकिलहरू आउनुभयो, तर राजनीतिक दलका नेताहरू जसको नाम त्यहाँ उहाँले पोल लगाउनु भएको थियो नि, खास गरी ललिता निवासको प्रकरण होइन, अनि एकीकृत समाजवादीको पार्टीको फैसलाको विषय, यो विषयमा चाहिँ उहाँहरूलाई तपाईँहरूले बोलाउनु भएन।
तर उहाँले मैले हो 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 अनि उहाँहरूको एउटा माग थियो कि हो होइन यस्तो भयो। त्यसमा के भयो भन्नुहुन्छ भने जस्तो उहाँले आरोप लगाएको एउटा अथवा उहाँले मैले यसो भने भने एउटा के उहाँले यसो भने भन्ने कुरामा छानबिनै गर्न परेन होइन। उहाँले मैले फलानासँग गएर दसौँलाई बिन्ती गरेँ भनेर उहाँको कुरा भयो। तपाईँले भन्नुभएको जस्तो उहाँले जसलाई आरोप लाउनु भएको थियो नि, जस्तो प्रचण्डले शेरबहादुरले मलाई यस्तो खबर पठाउनु भयो होइन, अर्कोले यस्तो भन्यो मलाई ललिता निवास सम्बन्धीमा मैले यसो गर्दै थिएँ त्यस कारण लाग्यो भन्नुभयो नि त उहाँले। त्यो त कसलाई सोध्न पर्ने विषय भयो र? त्यो विषयमा छानबिन गर्न पर्ने तपाईँहरूले भन्नुभयो कि होइन, उहाँलाई राजीनामा गर हामी महाभियोग फिर्ता भन्नुभयो कि होइन भनेर बोलाउनु पर्ने भयो कि। त्यसको कुनै अर्थ देखेनौँ कि हामीले। किन भन्नुहुन्छ भने महाभियोग लागि त सक्यो त होइन।
तपाईँहरूले सार्थक विषय मात्रै खोज्नुभयो।
हो सार्थक विषय खोज्यौँ, किनभने सबै विषय खोज्न सक्ने हामीसँग समय थिएन पहिलो कुरा, र अरू कुरा पनि थिए, ती कुराहरूमा हामीले महाभियोग लाग्न पर्ने आधार देख्यौँ। र अर्को कुरा के भयो भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणका कुरा छन् होइन, अनि त्यसपछि अब यो सर्वोच्चको घरको टेन्डरको कुरा छ होइन, तिनमा पनि प्रश्न देखिन्छ देख्नलाई, तर पनि के हो भने त्यसलाई फेरि अब सम्पत्ति शुद्धिकरणमा गएको अख्तियार आकर्षित हुने यस्ता कुराहरू छन् नि त, त्यो कुराहरूलाई हाम्रो समितिले छोटो समयमा सबै छानबिन गर्नु सम्भव भएन। त्यसकारण यो समग्र छानबिनको निम्ति होइन महाभियोग लाउनु पर्ने आधारहरू यो देखियो, तर अझै पनि छानबिन गर्न पर्ने भएको हुनाले यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ नि त हाम्रा बिचमा होइन, र हाम्रो संविधान हाम्रो कानुन हाम्रो नियमावलीको आधारमा रहेर यसलाई अरू महत्त्वपूर्ण विषय भएको हुनाले यसलाई अर्को संसदमा लगेर भए पनि छलफल निकाल गरियोस् भनेर सिफारिस गऱ्यौँ हामीले।
तपाईँहरूले सिफारिस गर्नुभयो, तर चोलेन्द्र शमशेर जमरा त्यसको भोलिपल्ट संसदको आयु सकियो, भोलिपल्ट सर्वोच्च जाने तयारीमा हुनुहुन्थ्यो, सरकारले चाहिँ उहाँको निवासमा सिलबन्दी गर्यो, उहाँ चाहिँ नजरबन्दमा राख्यो भन्ने सम्मका समाचारहरू आए।
हो त्यो भयो जस्तो हो,
अब उहाँ सर्वोच्च अदालत जाने तयारीमा अहिले पनि कुनै न कुनै रूपमा सर्वोच्च अदालत फर्किने तयारीमा हुनुहुन्छ होइन।
त्यो त उहाँ जस्तो मान्छेले हो
यो उहाँले तपाईँहरूको प्रक्रियाकै विषयमा सुरुमा प्रश्न उठाउनुभयो होइन, 7 दिनभित्रमा हुनुपर्थ्यो, यदि संसद नचलेको अवस्था थियो भने 15 दिनभित्र बैठक बोलाएर सुरु गर्नुपर्थ्यो, तपाईँले यो गर्नु भएन, तपाईँहरूको संसदको गरिमा जोगाउनको लागि मात्रै म आएको हुँ भनेर उहाँले बोल्नु भएको छ।
हो बोल्नुभयो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अब उहाँ जस्तो मान्छेलाई कानुन सिकाउने कुरा भएन हामीले होइन। प्रधान न्यायाधीश भइसकेका मान्छेलाई के कानुन सिकाउने?
त्यही कानुन जानेर उहाँले त्यसो भन्नुभयो होला, जान तयार गर्नुभयो होला नि त।
अब कानुन धेरै जाने हो कि कानुनका लुपहोल खोजेर त्यसलाई अलिक डाइभर्ट गर्न खोजे हो भन्ने कुरा त अब त्यो समीक्षाको विषय पनि बन्ला होइन। अर्को हामीले प्रश्न देखाइ के हो, संविधानमा त प्रश्न छ त, त्यो कुनै पनि व्यक्तिलाई महाभियोग लाग्यो भने होइन, संवैधानिक निकायका महाभियोग लाग्यो भने प्रमुखहरूलाई त्यो निर्क्योल नभएसम्म निलम्बित अवस्थामा रहनेछ भन्ने छ त होइन। त्यो व्यवस्थाले त कसरी अब बाटो खुल्यो त? एउटा कुरा त खुलेन। अर्को कुरो यदि साँच्चै उहाँले भने जस्तै 7 दिनभित्रमा नभएर नहुने हो भने किन आएको समितिमा आउनुहुन्न थियो नि त? उहाँले त्यही पत्र लेखेर पठाउनु पर्थ्यो, 7 दिनसम्म भयो भने यसको ऊ छैन त्यस कारण भन्न पर्थ्यो। आएर समिति आयो उहाँले भन्नुभयो त्यो कुरा। र हामीले के भन्यौँ भने त्यो जेनरल प्रस्तावको हकमा जुन छ नि यो अधिवेशनको प्रस्ताव अर्को अधिवेशनमा जाँदैन, नयाँ बनाउनु पर्छ भन्ने कुरा 165 को व्यवस्था हो नियमको होइन। तर परिच्छेद 9 मा महाभियोग सम्बन्धी व्यवस्था छ र त्यहाँ अन्त्यमा 167 मा के लेखिया छ भन्नुहुन्छ भने प्रचलित कानुनमा जेसुकै भनेको भए तापनि हैन महाभियोग सम्बन्धी कारबाही यसै परिच्छेद अनुसार हुनेछ भने के। त्यो भन्नुको मतलब के भन्दा अर्को परिच्छेदमा पनि जान हुन्न भन्यो, अर्को त्यही नियमावलीको अरू परिच्छेदमा जान पनि पाइएन, परिच्छेद 9 अनुसारै गर्नु पर्यो हैन।
अर्को
र फेरि अर्को प्रचलित कानुन पनि आकर्षित भएन, हाम्रो महाभियोग व्यवस्थित गर्ने ऐन छ नि त, त्यो ऐन समेत पनि आकर्षित भएन र मूल संविधान भएको संविधान आकर्षित हुने भयो र त्यही के अरे नियमावली आकर्षित हुने भयो। हामीले त्यो कुरा गरेपछि उहाँसँग जवाब भएन अनि उहाँ जवाब दिन थाल्नुभयो। त्यसो गर्दा त के भन्दा आफ्नो जस्तो अब धेरै कानुन बुझेका मान्छेले पनि आफ्नो अनुकूलतामा अब कानुन ढाल्न खोजे जस्तो लाग्छ मलाई उहाँको कुरा चाहिँ।
जस्तो दोष
त्यसकारण उहाँ चाहिँ अहिले मैले तपाईँलाई भन्ने कुरा के हो भने उहाँ फुकुवा नभएसम्म महाभियोग संसदबाट पारित वा असफल, फेल, पास वा फेल नभएसम्म, फेल भए उहाँ तपाईँले भने जस्तो उहाँ अब ससम्मान अदालत जाने कुरा भइहाल्यो होइन, पास हुँदा महाभियोग प्रस्ताव पास हुने भयो।
पारित वा फेल।
तर त्यो दुइटै स्थिति नभइसकेको अवस्थामा उहाँ निलम्बनको अवस्थामा हो, त्यसलाई उहाँले अब कानुनलाई तोडमोड गर्न हुन्न भन्ने मेरो बुझाइ हो।
मानवाधिकारवादीहरूले के भनेका छन् भने तपाईँहरूले सुन्नुभयो होला, यो नजरबन्दको विषय उठिसकेपछि मानवाधिकार आयोग पनि त्यहाँ पुग्यो र अन्य मानवाधिकारवादी नागरिक समाजका अगुवाहरू पनि चोलेन्द्र शमशेर एक ठाउँमा उहाँको के होला महाभियोग लाग्ला नलाग्ला फरक कुरा भयो, तर उहाँको मानवाधिकारको विषय होइन र उहाँले चाहिँ अब न दोषी न तपाईँहरूको संसदको आयु बाँकी छ होइन, यसरी एउटा व्यक्तिको भविष्य अन्यलमा पारेर संसदले चाहिँ गैर जिम्मेवार भएर हिँड्न हुँदैन थियो भनेर भनिरहेका छन् कि।
नै त्यो कुरा ठिक हो, संसदभित्र टुङ्गाउन सकेको भए राम्रो हुन्थ्यो, तर टुङ्गिएन त। अनि त्यो एउटा कुरा भयो। अर्को कुरा जहाँसम्म नजरबन्दको कुरा तपाईँले गर्नुभएको छैन, मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँले बेलुकी संसदको आयु सकिने, भोलिपल्ट जबरजस्ती म त्यहाँ आउँछु भनेर तयारी गर्न लगाउने जे काम गर्नु भने त्यो त नियम कानुन विपरीत भयो नि त होइन। त्यसो गर्दाखेरि अब त्यहाँ फेरि भिडन्त कन्फर्ट होला भन्ने पनि सोच्यो होला सरकारले होइन, नजरबन्दकै रूपमा त नभनौँ, तर जस उहाँ त्यो घरमा अब प्रहरी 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 पठाएको भन्ने कुरा त्यसो गर्नु हुँदैन।
उहाँका आफन्त बाहिर निस्केर बोल्नु भएको छ, हामीलाई यस्तो औषधि किन्न समेत दिएन।
त्यो चाहिँ औषधि किन्न नदिने, घरबाट अब चोलेन्द्र शमशेरै पनि हिँडुल गर्न त पाउनु पऱ्यो नि, अदालत जान पाउने नपाउने त्यो कानुनको कुरा भयो होइन। कानुनले दिन्छ भने जाने कुरा हो, कानुनले दिँदैन भने जान मिल्दैन, उहाँले पनि जबरजस्ती गर्न मिल्दैन नि त उहाँले पनि होइन, त्यो अर्को पार्ट हो। तर उहाँको फेरि दैनिक जीवनमै त्यसलाई त्यसरी सोच्नु हुँदैन होइन, रोक्नु हुँदैन त्यसलाई चाहिँ।
त्यसरी रोक्न चाहिँ पाइँदैन। जस्तो अब तपाईँ दोस्रो संविधान सभाको राजनीतिक संवाद तथा सहमति समितिको सदस्य पनि हुनुहुन्थ्यो। संविधानको त्यो तपाईँहरूले बनाएको ड्राफ्ट चाहिँ मस्यौदा समितिमा गएर त्यसले पारित गरेर संविधान बनायो नि।
हो।
अब तपाईँहरूले बनाएको संविधान आज 7 वर्ष संविधान जारी भएको, 7 वर्ष हिजोबाट पुरा भयो संविधान कार्यान्वयन भएको, यो हेर्दाखेरि हरेक विषयमा नेताहरूले आफू खुसी होइन आफूले गरेको काम, जस्तो केपी शर्मा ओलीको संसद विघटनको विषय होइन, पुस 5 को संसद विघटनको विषय होस् वा चाहिँ अध्यादेशका विषयहरू भए, हरेक विषय नेताहरू अब अहिलेकै सरकारका प्रधानमन्त्रीले गरेका कामहरूको विषय भयो, नेताहरूले आफू अनुकूल कानुनको व्याख्या गर्ने गरी तपाईँहरूले धेरै लुपहोलहरू राखिदिनु भएको छ संविधानमा। त्यो भएर चोलेन्द्र शमशेरहरू यसरी बोल्छन् भनेर मान्छेले भनेका छन् क्या।
नै संविधान अब परिपूर्ण त हुने कुरा भएन छैन होइन। हामी कस्तो भयो भन्नुहुन्छ भने एकपटकको एउटा संविधान सभाले संविधान बनाउन सकेन, फेरि संविधान सभाको चुनाव गरेर दोस्रो संविधान सभाबाट चुनाव बन्यो, आधार खडा चाहिँ पहिलोबाट भएको थियो होइन, त्योबाट बनायो। र तपाईँले भन्नुभयो साँचो कुरा हो, राजनीतिक संवाद तथा सहमति समिति भन्ने थियो, जुन जुन विषयमा कुरा मिलेका छैनन्, कुरा नमिलेका विषयमा कुरा मिलाउने सहमति समिति थियो होइन। त्यसको बाबुराम भट्टराई सभापति हुनुहुन्थ्यो, म त्यसको एउटा एक्टिभ सदस्य हो त्यति बेलाको होइन। त्यस बेला हामीले संविधान बनाउने बेलामा नमिलेको कुरा मिलाउने बेलामा पनि मूल कुरा हामीलाई संविधान जारी गर्नुपर्ने थियो। एकपटक असफल भइसकेको थियो, दोस्रो पटक फेरि असफल पार्नुपर्ने त्यो छुट हामीलाई थिएन, हामी बनाउनु पर्ने होइन, हो होइन, संविधान ल्याउनु पर्ने थियो, जसरी पनि ल्याउनु पर्ने थियो, त्यो फेरि के का आधारमा, सहमतिको आधारमा ल्याउनु पर्ने थियो क्या होइन।
जसरी पनि संविधान ल्याउनु पर्ने थियो, तर आज यो जटिलता आउँछ भनेर सोचिएन।
अब सहमति त सबै एउटा पार्टीले चाहे जस्तो हुने कुरा भएन र त्यो गर्दाखेरिमा अब काहीँ न काहीँ लुपहोलहरू, काहीँ न काहीँ यो संविधानमा चित्त नबुझेका कुराहरू त छन् त, नभएको कुरा होइन। हाम्रै पार्टीले पनि तपाईँले हेर्नु भने हामीले पनि त संविधान संसदमै त्यस बेलाको संविधान सभामा हामीले फरक मत राखेर संविधान पास गरेर गएका हुँ नि त होइन। हाम्रो शासकीय स्वरूपमा, हाम्रो निर्वाचन प्रणालीमा हाम्रो फरक मत छ होइन, अहिले पनि हामी त्यो फरक मतप्रति प्रतिबद्ध छौँ हो।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनिराख्नु भएको छ तपाईँहरू।
प्रत्यक्ष शासकीय अब कार्यकारी भनेर भनिरहेका छौँ होइन, अनि पूर्ण निर्वाचन प्रणाली हामीले भनिरहेका छौँ, तर त्यो हाम्रो तागतले पुगेन। हामीले अब सहमति गरेर जान पर्ने राखेर हामी गयौँ होइन।
त्यसमा असहमति राखेर मान्नुपर्ने अवस्था आयो।
अब त्यसै गरेर अरू अरू दलका पनि असहमतिहरू पनि छन् होइन। कैयनलाई फेरि यही समानुपातिक समावेशी भएको कुरा चित्त नबुझेको कुरा पनि त थियो नि होइन। त्यो कुरा कारणले गर्दाखेरि हामी सबैको चित्त खुलस्त सबै ढङ्गले बुझ्ने कुरा भएन। अब असमानताको कुरा पनि छन्। तपाईँ नागरिकता हेर्नु, नागरिकतामा त विभेद छ नि त। अनि त्यो विभेदलाई पनि हामी अब हिजोभन्दा राम्रो भयो भनेर स्वीकारेर गएन हो, यो परिपूर्ण भयो भनेर स्वीकारेर गएको कुरा त होइन। त्यसकारण एउटा संविधान बनाउने कुरा नै दुई दुईपल्ट संविधान नबनाउँदाखेरि त देश त कता जान्थ्यो भन्ने कुराले पनि एउटा गाइड गर्यो होइन, त्यो भयो। र तपाईँले भन्नुभएको जस्तो कतिपय कुराहरू प्र्याक्टिसमा जाँदाखेरिमा अब त्यसका कमजोरीहरू देखिन्छन् हो।
नेता अनुकूल व्याख्या हुने भयो।
नेता अनुकूल व्याख्या भन्दा पनि अब त्यस्तो पनि धेरै भएको छैन। जस्तो तपाईँले अघि संसद विघटनको कुरा गर्नुभयो नि, संसद विघटन गर्ने आधार र त्यसलाई व्याख्या गर्ने आधार संविधानले काहीँ पनि दिएको छैन कि। संसदमा सरकार बनाउने अवस्था रहेसम्म पाँचौं नम्बर बुँदा छ होइन, पाँचौं नम्बर बुँदामा जाँदासम्म सरकार बनाउने अवस्था रहेसम्म संसद विघटन हुँदैन नि त। त्यो संविधानले प्रष्ट भनेको छ। तर के छ भन्दा विगतका नजिर छन्, विगतमा प्रधानमन्त्रीहरूले के संसद विघटन गरे होइनन् र गर्न पाइन्छ जब त्यो जबरजस्ती गरेको कुरा न हो, त्यो त अख्तियारीको दुरुपयोग हो क्या त्यो त।
तर
त्यसकारण अख्तियारीको दुरुपयोग गर्न त पाइँदैन नि। संविधानको नभएको कुरालाई प्रयोग गरेर भएको कुरालाई प्रयोग गरे भए त त्यसलाई अर्को त्यो अन्यथा मान्ने कुरा थिएन, किनभने पहिला पहिला संसद विघटन भएको थियो, अरूले राम्रो नराम्रो के भयो समीक्षा हुन्थ्यो, तर कानुनी र गैर कानुनी के भयो भन्ने कुरा त हुन्थेन नि त, हुन्थ्यो। तर पछि आउँदाखेरि त यो त संविधानमा नभएको अधिकार प्रयोग गरे हो नि त। त्यस कारणले गर्दाखेरिमा त्यो त्यस्तो लुपहोल त्यसमा चाहिँ छैन। अरू कुरामा तपाईँले जुन देखाउनु भयो कैयन ठाउँमा त्यस्तो देखा पर्छ होइन।
जस्तो अहिले चोलेन्द्रकै केसमा होइन विवादित बनाएको छ, राष्ट्रपतिले चाहिँ नागरिकता विधेयक अब प्रमाणीकरण नगरेदेखि के हुने भन्ने विषय संविधान बोल्दैन होइन।
अलि
यो धेरै विषयहरू चाहिँ काहीँ न काहीँ कमजोरी चाहिँ भएका छन् संविधान जारी गर्दा।
न यस्तो हुन्छ क्या, राष्ट्रपतिले कानुनको पालना गर्दैनन् भन्ने कुरा संविधानले कल्पना गरेन होइन। अब प्रश्न के छ भन्नुहुन्छ भने प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउँछ हो, राष्ट्रिय सभाबाट काहीँ संशोधन भयो भने भयो, भएन भने राष्ट्रपति कहाँमा जान्छ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संसदमा आउँछ। यदि उहाँले प्रमाणीकरण 15 दिनभित्रमा केही सुझाव सहित सन्देशसहित पठाउनु भयो भने प्रतिनिधि सभामा आएर फेरि छलफल हुन्छ, अनि फेरि राष्ट्रसभा आउँदा फेरि दोहोरेर जान्छ भन्ने कुरा प्रश्न छ होइन।
प्रतिनिधि सभाले
त्यसपछि राष्ट्रपतिले गर्नै पर्छ भन्ने कुरा छ नि त, गर्नुहुन्छ भन्ने कुरा नै कल्पना गरेर संविधानले गरेछ। तर अब हाम्रो यो सबै प्रक्रिया पुरा भयो, तर आज लास्ट डे हो कि जस्तो लाग्छ मलाई होइन, आज 15 दिन हो जस्तो लाग्छ मलाई, 15 दिनसम्म गर्नुपर्ने कुरा।
आज अन्तिम आज बेलुका राति 12 बजीसम्म गर्नु पर्यो।
अब म आशा अपेक्षा के गर्छु भने राष्ट्रपति जस्तो संस्थाबाट संविधान र कानुनको पालना नगर्ने काम हुँदैन, हुनु हुँदैन, हुँदैन होइन। अब त्यहाँ छौ, त्यहाँ समानताको आधारमा नागरिकताको विधेयक बनेको छैन, त्यो हामीलाई पनि हामी कुरा उठाएका छौँ होइन। तर भन्दै
राष्ट्रपतिले दिएको सुझाव, राष्ट्रपतिको चिन्ता चाहिँ मैले दिएको सुझाव प्रतिनिधि सभाले ग्रहण गरेन,
होइन ग्रहण गर्न अहिले सकेन। अब सरकारले के भन्यो भन्नुहुन्छ भने जुन वैवाहिक अङ्गीकृत होइन, वैवाहिक अङ्गीकृत कुरा छ नि, त्यसमा हाम्रो राजनीतिक सहमति हुन सकेन कि।
ग्रहण गर्न चाहिँ किन सकेन?
राजनीतिक सहमति हुन त्यो विषय अलिक ओपनै नगर्ने, त्यो दफै ओपन नगर्ने भनेर सरकार आयो। त्यो हो, महिलाको विषय, महिलाको मात्रै छैन पुरुषको विषय पनि छ होइन।
महिलाको विषय पनि छ त्यसमा।
महिलाको पुरुषको दुवै विषय भएको हुनाले अब खास गरेर विदेशी नागरिकको विषय छ क्या त्यसमा। हो, विदेशी नागरिकको विषय योभन्दा अगाडि एउटा खालि गइरहेको छ होइन। अहिले आउँदाखेरिमा हामीले पहिलाको सरकारले पनि त्यो ल्याएको थिएन, पहिलाको विधेयकमा पनि मूल विधेयकमा थिएन, तर राज्य व्यवस्था समितिमा बसेर हामीले त्यो काम गरेका थियौँ। त्यो काम गरिसकेर हामीले 7 वर्ष प्रावधान राखेर लगेर गएका थियौँ, तर त्यो 7 वर्ष प्रावधानमा सहमति हुन सकेन। बिचमा केपी ओलीको सरकारमा पनि अध्यादेश आयो त त्यो हटाएर होइन। त्यसकारण त्यही अध्यादेश टेकेर फेरि अहिले सरकारले त्यो ल्यायो, प्रतिवेदन लिएर आयो र त्यसमा हामीले धेरै कुरा सुधार गरेर अहिले भइरहेको साबिकको नागरिकता ऐनभन्दा राम्रो छ है। अहिले सरकारले अहिले पठाएको चाहिँ संशोधन गरेको चाहिँ राम्रो छ, समानताको आधारमा पनि कम छ।
तर नेताहरूले बाहिर बोल्दाखेरि चाहिँ यो चाहिँ अलिकति गल्ती चाहिँ भएको हो भन्ने हिसाबले बोलिरहेका छन् क्या।
नै गल्तीको कुरा भएन क्या। गल्ती त किन भन्छ, राजनीतिक सहमति खोज्दाखेरि सहमति बनेन, अनि सहमति बनेन, वैवाहिक अङ्ग र सहमति बनेन भनेर यो जन्मसिद्धका नागरिकका सन्तानले अहिलेसम्म नागरिकता नपाउने कुरा होइन। अब अरू यत्र यत्र मान्छे 24-25 वर्ष पुगिसक्यो, तिनले नागरिकता नपाएर बिचरा अगाडिको पढाइ लेखाइ छैन, सुसाइड गर्ने अवस्था, लाइसेन्स हाम्रो हरेक डकुमेन्ट फेरि नागरिकतामा आधारित छ होइन।
सबै अवसरबाट वञ्चित भइरहेको अवस्था छ।
हो, वञ्चित भइरहेको अवस्थामा त दिनु पऱ्यो नि त। अब त्यो कुरा फेरि सहमति खोजौँ फेरि गरौँ भन्ने कुरा हो। अब त्यसका लागि अब सबै कुरामा संविधानमा चित्त बुझेको छैन त के गर्ने, नमान्ने त्यो त हुन सक्दैन नि त। अनि नागरिकता चित्त बुझेन नमान्ने यतो कुरा हुन झन् राष्ट्रपति संस्थाले त गर्नुपर्छ, हो गर्नुपर्छ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ है मलाई चाहिँ।
अब तपाईँको भनाइ चाहिँ राष्ट्रपतिले आज जसरी पनि प्रमाणीकरण गर्नुपर्छ, तपाईँहरूलाई विश्वास छ।
हो
जस्तो अब राष्ट्रपतिको विषय छँदैछ, समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हिजो बन्द सूची तपाईँहरूले सबै दलहरूले बुझाइसके निर्वाचन आयोगमा, आजबाट छानबिन सुरु गरेको छ होइन। अब यो समानुपातिक तर्फको बन्द सूची यसपटक प्रमुख तीन दल, तपाईँको पार्टी एमाले र काङ्ग्रेसले केही नयाँ अभ्यास गर्न खोजे जस्तो होइन, निरन्तर रूपमा चाहिँ त्यो तरमारा भन्छ नि लाई चाहिँ पन्छाउने काम गरेको जस्तो देखिया छ। तर यो सूची चाहिँ आयोगमा दर्ता गरिसकेपछि ती त तपाईँहरूका उम्मेदवार भए, तर त्यो नाम चाहिँ किन गोप्य राखे?
हो।
नै नाम गोप्य राख्न पर्ने जरुरी पनि छैन, त्यो नाम त आइ नै हाल्छ। यस्तो हो फेरि यो उम्मेदवारीको कस्तो हुनेछ भन्नुहुन्छ भने यो थप घट तल माथि होइन राख्ने झिक्ने यो 16 गतेसम्म 15 गतेसम्म पाइन्छ कि कानुन त पाइन्छ होइन।
अझ केही केही मिलाउन बाँकी रहे विषय मिलाउने पार्टीको
मिलाउन बाँकी छ, मिलाउन अब कतिपय क्लस्टर मिल्या हुँदैन त्यहाँ होइन, निर्वाचन आयोगले क्लस्टर मिलेन भन्छ, अथवा हाम्रो पार्टीको पनि कतिपय व्यक्तिहरूको अब त्यहाँ तलमाथि झिक्न होइन झिक्न पर्ने पनि हुनसक्छ क्या, कसैलाई झिक्न थप्न पर्ने काहीँ नमिल्या होला नि त गर्न, त्यो पनि गर्न पर्ने हुनाले कानुनले दिएको अधिकार 15 गतेसम्म त कानुनले दिएको अधिकार हो नि त, त्यसलाई अझै करेक्सन गर्न पर्ने भएको हुनाले सार्वजनिक चाहिँ निर्वाचन आयोगले पनि सार्वजनिक गरिदिन्छ नि त, त्यो त हामीले दलले गर्नै पर्दैन, निर्वाचन आयोगले आफै सार्वजनिक गरिदिन्छ।
नेताहरूको चित्त दुखे होला।
त्यो 16 गते गर्छ।
16 गतेसम्म चाहिँ पार्टीभित्रको आन्तरिक समीकरण मिलाउनका लागि
आन्तरिक समीकरण मात्रै होइन, प्राविधिक कुरा पनि मिलाउनु पर्छ कि। आन्तरिक समीकरणको कुरा दलभित्र त करिब करिब आन्तरिक समीकरण नमिलाइकन त यो गएको छैन, गछ होइन।
दलहरूलाई निर्वाचन आयोगले छुट दिएको छ।
तर पनि के हो भने काहीँ केही त्रुटिहरू मिस्टेकहरू हुन्छन् नि त, त्यो सच्याउने कुरा पनि र मूलत क्लस्टर मिलाउने कुरा के, जस्तो हामीले सट्ट पठाएको हुन्छौँ त्यहाँको जुन सफ्टवेयर हुन्छ नि सफ्टवेयर लिँदैन, त्यस्तो पनि मिलाउनु पर्ने भएको हुनाले त्यो गएको छ, त्यसरी गएको हो एउटा। र अर्को कुरा तपाईँले जे भन्न अलिकति खोज्नु भने सुरुमा मलाई के लाग्छ भने यो समानुपातिक भने पनि प्रत्यक्ष भने पनि यो निर्वाचन प्रणाली हो कि हाम्रो होइन। निर्वाचन प्रणालीलाई त्यसरी अब समानुपातिकमा जानेहरूलाई एक खालले, प्रत्यक्षमा जानेहरूलाई अर्को खालले जुन हेर्ने हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो संस्कार बनाएको छ नि त्यो गलत छ भन्ने म ठान्छु होइन। हामी त पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनिराखेका छौँ, त्यसो हुँदा त पार्टी चुनाव लड्थ्यो होइन।
त्यो त तपाईँहरूको सङ्घीय संसद
त्यसपछि हामी सबै अब 165 प्लस 110 होइन, यो सबै हामी उसमा जान्थ्यौँ, एउटा उसमा एउटा क्लस्टरमा जाने कुरा हुन्थ्यो, त्यो धेरै राम्रो बेस्ट हुन्थ्यो। तर त्यसो अहिले हाम्रो विद्यमान व्यवस्था त्यस्तो छैन।
जस्तो संसद सचिवालयभित्रै सांसदहरूकै बिचमा बेला बेलामा बजेट भाषणको बेलामा सुनिन्छ क्या, प्रत्यक्षलाई र समानुपातिकलाई चाहिँ विभेद अर्थमन्त्रीले गरे होइन।
विद्यमान व्यवस्था नभएपछि
त्यो जस्तो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छुट्याउने बेलामा पनि प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा हुने गरी होइन हुन्छ, समानुपातिकलाई त्यहीँ विभेद छ, संसदभित्रै संसदको कानुनमै विभेद छ भनेर भन्छन्। अहिले तपाईँले पनि त्यो विषय उठाउनुभयो र खास गरी विषय उठाए चाहिँ के भने जस्तो तपाईँको पार्टीबाट कृष्णबहादुर महरा सबभन्दा सिनियर नेता, उपाध्यक्ष, दाङ क्षेत्रमा 2बाट निर्वाचित सांसद हुनुहुन्छ, उहाँ समानुपातिकमा बस्नु भएको छ।
हो।
अहिले मान्छेको प्रश्न के हो भने नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसका विभिन्न नेताहरू बस्नु भएको छ, शीर्ष नेताहरू होइन। जस्तो कृष्णबहादुर महरा होइन, के आधारमा समानुपातिकको उम्मेदवार हुनुपर्ने हो? समानुपातिकको निर्वाचन प्रणालीको धज्जी उडाउनलाई ठुला ठुला नेताहरूको व्यवस्थापनको केन्द्र बनाइयो। महरा एउटा उदाहरण मात्रै भने मैले, सबै पार्टीका एमालेका रघुजी पन्तको नाम छ त्यसमा, काङ्ग्रेसको प्रकाश शरण महत लगायतका नेताहरूको नाम छ, पदाधिकारीको नाम छ।
र मलाई त्यस्तो लाग्दैन है, मलाई त्यस्तो लाग्दैन। के हो, म त अघिल्लो पटक हाम्रो पार्टीको त्यो उम्मेदवार छनौट कार्यदलमा थिएँ कि मैले त्यो बेला जबरजस्त ढङ्गले उठाएको कुरा के थियो भने यो जुन समानुपातिक निर्वाचन प्रणालीतर्फ सिनियर नेताहरू नबस्दा र त्यो जुनियर महिलाहरूको जस्तो विषय बन्दा निर्वाचन प्रणालीको यो अवज्ञा भयो, अपमान भयो भने मैले सिधै हो निर्वाचन प्रणाली नै मर्यादित भएन कि।
निर्वाचन प्रणाली नै कमजोर भयो।
निर्वाचन प्रणालीको मर्यादाका मैले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डसँग त्यो बेला पनि भनेको के हो भने निर्वाचन प्रणालीको मर्यादाका निम्ति पनि केही सिनियर नेताहरू समानुपातिकमा बस्नुपर्छ। तपाईँले जे भन्नुभयो नि बजेटका कुरा, समानुपातिकभित्रको विभेदका कुरा, यदि सिनियर नेताहरू त्यहाँ बस्या भए त्यो हुन्थेन है। प्रत्यक्षमा सबै जुनियर जाने, समानुपातिकमा सबै सिनियर बस्नु छ, अब फेरि समानुपातिक निर्वाचन प्रणालीतिर अर्को स्थिति बनेर जान्छ होइन। त्यसकारण मेरो अहिले पनि के तपाईँले भनेको कुरा म के सहमत हुन सकिनँ भने समानुपातिक निर्वाचनमा ठुला नेता बस्नु हुँदैन यसो होइन, बस्नुपर्छ, प्रत्यक्षमा अरू पनि जानुपर्छ। यो भने हाम्रो मिश्रित निर्वाचन प्रणालीको दुईटा पार्ट हुन्, दुईटा पार्टमा सिनियर जुनियर जो पनि बस्न सकिन्छ, पार्टीले मापदण्ड बनाउने कुरा हो। र यसमा मलाई अझ नपुगेको कुरा मलाई के लागेको छ भन्नुहुन्छ भने हामीले निर्वाचन कानुन बनाइरहँदाखेरिमा अघिल्लो पटक हामीले हतार पतारमै बनायौँ निर्वाचन घोषणा भइसकेको बेलामा होइन। समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वार छनौट कसरी, प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वार छनौट कसरी, यो त निर्वाचन कानुनले व्यवस्थित गर्नुपर्ने कुरा जस्तो लाग्छ कि मलाई। अझ त्यो बनाउन बाँकी छ, त्यो बनाएर हामीले जान सक्यौँ भने त्यो मापदण्ड पार्टीले मापदण्ड बनाएर त सूची बुझाइन गरेको छ होइन, पार्टीले आफूभित्रको समस्या हेरेर मापदण्ड बनाउने त हो नि, जुनसुकै पार्टीले बनाए पनि आफूभित्रको कुरा हेरेर बनाउने हो। तर कानुन बनाएर जाने हो भने चाहिँ यो धेरै कसैले क्वेसन गर्ने ठाउँ हुन्थेन। त समानुपातिकमा 4 पटक किन भइस् अथवा 2 पटक किन भइस् होइन, अथवा प्रत्यक्षमा गएकोमा समानुपातिकमा किन आइस्, अघिल्लो पटक किन आइस्, अथवा यो महिलालाई मात्र समानुपातिकमा किन भयो, यस्ता कुराहरू सबै कुराको हल भएर जान्थ्यो कि कानुन बनाउन सक्ने भए। अब हाम्रो प्रत्यक्षतर्फ पनि कानुन बनाइदिने, समानुपातर्फ पनि कानुन बनाइदिने, समानुपातिमा कस्ता मान्छे आउने हो होइन, प्रत्यक्षमा हो गर्नुपर्छ, त्यो भएको छैन, क्लियर छैन कि, किनभने निर्वाचन कानुन छ होइन, उम्मेदवारको योग्यता अयोग्यता तोकिएको छ, सबै छ, तर त्यसको मापदण्ड जुन हुनपर्छ नि निर्वाचन आयोगले तोक्नुपर्ने त्यो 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 कानुनमा त्यो व्यवस्थित हुन सकेको छैन, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो कानुनी व्यवस्था चाहिँ क्लियर भएन। यहाँ त कस्तो भयो भने जस्तो
त्यसो हुँदा चाहिँ।
जस्तो अब
अनि त्यसपछि ठुला नेता समानुपातिक हुनुहुन्न, साना नेता प्रत्यक्ष हुनुहुन्न भन्ने कुरा चाहिँ यो कुराको अन्त्य गर्न जरुरी छ के। साना नेता भन्ने पनि प्रत्यक्षमा जानुहुन्छ, ठुला पनि समानुपातिकमा आउनुहुन्छ, तर त्यसको कानुन र मापदण्डको आधारमा आधारित भएर हुनुपर्छ भन्ने हो मेरो त।
समानुपातिकमा आउनुहुन्छ। जस्तो मान्छेहरूले प्रश्न उठाएको अर्को भनेको जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाका पत्नी डाक्टर आरजु राणा देउवा, उहाँ नेपाली कङ्ग्रेसको निर्वाचित खुल्लातर्फ निर्वाचित केन्द्रीय सदस्य पनि हो, शक्तिशाली महिला नेत्री पनि हो, 5 ठाउँबाट प्रत्यक्षका लागि उहाँको नाम सिफारिस पनि भएको हो।
हो, सिफारिस भएको।
तर उहाँको श्रीमान एवं पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा जुन जिल्लाबाट प्रत्यक्षमा सिफारिस हुनुभएको छ त्यहीबाट उहाँ समानुपातिकमा बस्नु भएको छ, होइन? जस्तो अब यसअघिका निर्वाचनमा पनि विनोद चौधरी मधेसी कोटाबाट समानुपातिकमा आउने, यो जसरी मान्छे ल्याइन्छ नि त्यो ल्याइने प्रक्रियाको विषयमा चाहिँ जनताले प्रश्न उठाछन्।
ठिक हो, त्यो प्रश्न उठ्नु पनि पर्छ। त्यही भएर त मैले भने मापदण्ड चाहियो भनेर भनेको त्यो कारण हो के। मापदण्डमा के के गर्ने त, कस्तो गर्ने, अब पार्टीले राम्रो मापदण्ड बनाउन सके भए पनि हुन्थ्यो, त्यो भएन होइन। तर अब यसलाई कानुनद्वारा नै व्यवस्थित गर्न पर्ने जरुरी मैले देखेको छु। तपाईँले भन्नुभएको कुरा ठिक हो, जनताले क्वेसन नउठ्ने गरेर हामीले त्यो गर्न सक्नुपर्छ। जस्तो हामीले निर्वाचन प्रत्यक्षतर्फ हेर्छौँ नि, एउटा व्यक्ति होइन 7चोटि चुनाव लडाइ पनि केही नहुने त्यो एउटै क्षेत्रबाट होइन, तर एउटा व्यक्ति समानुपातिकमा दुईचोटिभन्दा हुँदा एकचोटिभन्दा हुँदा नहुने भन्ने किन आउँछ नि त, क्वेसन त हुन्छ नि।
के नहुने, दुईचोटि बस्दाखेरि चाहिँ
आखिर निर्वाचन प्रणाली नै हो नि यो त होइन। त्यसकारण त्यस्तो क्वेसन पनि उठ्ने गर्छ होइन, उठ्छ नि, हो नि, उठ्ने कुरो स्वाभाविक हो, उठ्छ होइन।
अहिले त त्यही प्रश्न उठिरहेको छ, तपाईँहरूको पार्टीहरूले त्यही
तर हामीले यसलाई निर्वाचन प्रणालीको रूपमा भन्दा पनि अलि खै त्यसको स्पिरिट समात्न सकेनौँ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। यो हाम्रो निर्वाचन प्रणालीको हामी सबैको भनौँ न होइन, कमजोर अलिक।
दलहरूको बुझाइ कमजोर भयो। जस्तो अब हामी सङ्घीय संरचनामा छौँ।
त्यसकारण अब तत्काल के अब अर्को संसद बन्यो भने मेरो त अपिल के हो भने संसदमा को को साथीहरू अब अहिलेका सबै आउनुहुन्छ भन्ने छैन, को आउनु होला को नआउनु होला होइन। नयाँ संसद हामीले मङ्सिर 4 पछि पाउँछौँ, त्यो नयाँ संसदले दुईटा काम सबभन्दा पहिला गरोस् भन्न ठान्छु क्या म। एउटा संसदको आयु निर्धारण गर्ने कुरा, कुन दिनबाट हो भन्ने कुरा, त्यो नभएर पनि धेरै नै विवाद भयो होइन।
यो पटक धेरै आलोचना नि भयो, दुःख पनि पाउनुभयो।
हो आलोचना पनि भयो, विवाद पनि सुरुमै गरे भए विवाद हुन्थेन होइन, गर्ने कुरा। र अर्को कुरा के हो भन्नुहुन्छ भने उम्मेदवारहरू कमसेकम ल हामीले त भनेको छौँ कि एउटै निर्वाचन क्षेत्रबाट कतिपटक एकजना व्यक्ति चुनाव लड्ने हो, यो कुरा पनि त हो नि होइन।
हो, त्यो पनि
त्यहाँ जस्तो एउटा क्षेत्रबाट हामी सिनियर नेताहरूमध्ये लगातार चुनाव, त्यहाँको मान्छेले कसरी भविष्य देख्ने त पार्टीप्रति, योजनाप्रति, एउटा त्यो। अर्को कुरा समानुपातिकमा दोहोरिन हुन्न भने प्रत्यक्षमा हुन्छ कि हुन्न, यिन धेरै कुराहरू चुनाव के अरे कानुनद्वारा व्यवस्थित गर्न पर्नेछ। त्यो कानुनद्वारा व्यवस्थित गर्नको निम्ति पनि आगामी संसदले समयमै ध्यान दियोस् र दिनुपर्छ भन्ने म ठान्छु यो विषयमा त।
जस्तो तपाईँले हिजो समाचारहरू पढ्नुभयो होला, हेर्नुभयो होला, धेरैजसो खास गरी अनलाइन मिडियाहरूमा, ठुला ठुला अनलाइन मिडियाहरूमा पनि समाचार आयो, शंकर पोखरेलका लागि कृष्णबहादुर महराको वाकओभर, होइन? दाङ क्षेत्र नम्बर 2 जहाँबाट तपाईँ माओवादीको उम्मेदवार सिफारिस हुनुहुन्छ, त्यहाँ कृष्णबहादुर महरा यस अहिलेको भनौँ न चालु संसदको निर्वाचित सांसद हुनुहुन्थ्यो, प्रदेशमा शंकर पोखरेल निर्वाचित हुनुहुन्थ्यो, लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभयो। अब एमाले उहाँलाई सिफारिस गरेको छ एकल रूपमा। समाचार आयो उहाँलाई वाकओभर भने मतलब चाहिँ के हो भने कृष्णबहादुर महरा त्यहाँको धरातलमा कमजोर बन्नुभएको थियो, त्यसकारण चुनाव जितिँदैन भन्ने बुझेर उहाँ समानुपातिकमा बस्नुभयो भन्ने किसिमले समाचारहरू आए। त्यहाँको धरातल, त्यहाँको वास्तविकता, त्यहाँको वस्तुस्थिति, अब तपाईँ त चुनाव लड्न खोज्दै हुनुहुन्छ शंकर पोखरेलसँग, होइन? माओवादीबाट तपाईँको दावेदारी छ, त्यहाँको स्थिति चाहिँ के हो?
त्यहाँ तपाईँले भने जस्तो होइन होइन, किनभने अब कृष्णबहादुर महरा जनाधार कमजोर भएर त्यहाँ खस्केर समानुपातिकमा गएको भन्ने मैले बुझेको छैन होइन। जस्तो अनि शंकर पोखरेललाई वाकओभर पनि होइन होइन। अब हुने भए मान्छेका अब विभिन्न बुझाइ हुने भए आफ्नो व्यक्तिगत ढङ्गले लेख्न त जसले जे लेख्न नै पायो, भन्न नै पायो, लोकतन्त्र छ गणतन्त्र छ, भन्न पाइन्छ लेख्न पाइन्छ, त्यो अलग कुरा भयो होइन। तर त्यस्तो होइन। र अर्को दाङ 2 मा माओवादीको जनाधार पनि त्यो बलियो भएको ठाउँ हो, नेपाली काङ्ग्रेसको जनाधार पनि बलियो भएको ठाउँ हो होइन। तपाईँलाई मैले भनौँ, योभन्दा अघिल्लो पटकको चुनावमा हामी वाम गठबन्धनमा थियौँ होइन। वाम गठबन्धनमा हुने बेलामा हामीले अब केन्द्रमा कृष्णबहादुर महरा, प्रदेशमा शंकर पोखरेल, हामी त्यहीँबाट समानुपातिक ढङ्गमा हामी आयौँ होइन। त्यो आउँदाखेरिमा अहिले त्यहाँको सबै स्थिति हेर्ने हो भने आधार हाम्रो कमजोर छैन। र तपाईँले भन्नुहोस् हाम्रो जस्तो गठबन्धन भयो, सिट बाँडफाँडमा ढिला भएको छ होइन, उम्मेदवार तोक्ने काम ढिला भएको छ, अब यो एउटा पार्ट भयो। त्यसले गर्दाखेरि अब सबै म है उम्मेदवार भनेर चुनावी माहौल ल्याउन जाने कुरामा थोरै ढिलाइ भएको छ, त्यो एउटा कुरा हो। अब उहाँहरूको स्थानीय चुनावभन्दा नि अगाडिबाट फलानु उम्मेदवार हो हाम्रो भनेर उहाँहरू गइराख्नु भएको छ होइन। त्यस कारणले एउटा चुनावी माहौलमा ल यो उम्मेदवार हो भनेर उहाँको घोषणा भइराख्ने कुरा र गठबन्धनबाट उम्मेदवार घोषणा नहुने कुरा, यो कुराले थोरै थोरै देखा परेको कुरा हो। तर स्थिति त्यस्तो होइन। महरा सर पनि उहाँलाई वाकओभर गरे होइन, त्यो गर्न नि मिल्दैन, नेताले गर्दा पनि गर्नुहुन्न, त्यो गरे पनि होइन होइन। तर अब अर्को कुरा के हो भन्नुहुन्छ भने फेरि हाम्रो जनाधार कमजोर भएको त्यो कुरा हुँदै होइन, जनाधार बलियो छ। तपाईँले अहिले हिजोको स्थानीय चुनावमा टेक्निकल्ली हामीले हारेका हौँ होइन। हिजोको स्थानीय चुनावमा हाम्रो त्यहाँको भने घोराई, बङ्गलाचुली, तुलसीपुरका 4वटा वडा हाम्रा त्यहाँ छन्। घोराईका 5वटा वडा 1 नम्बर क्षेत्रतिर छ। तर हाम्रो हिजो हेर्दा पनि 10,000 भोट बदर भएको छ, 5,000ले हामी हारेका छौँ होइन।
जस्तो दाङमा चाहिँ
त्यसो हेर्दाखेरिमा हाम्रो जनाधार बलियो छ, हाम्रो सम्भावना राम्रो छ। अब छिटै गठबन्धनले आज भोलिमा सिट बाँडफाँड टुङ्ग्याउँछ, त्यो टुङ्गा हो उम्मेदवार तयार गरेपछि हामी फिल्डमा जान्छौँ र चुनावी माहौल हामीले गठबन्धनको पक्षमा एकदम उभारका साथ हामी ल्याउँछौँ र हामी जित्छौँ भन्ने हामीलाई आत्मविश्वास।
टुङ्गो लाग्छ, त्यो पछाडि उम्मेदवार तय गरेर तपाईँहरू जानुहुन्छ। जस्तो दाङमा चाहिँ जस्तो दाङमा चाहिँ अहिले पछिल्लो समय खास गरी माओवादीभित्रको गुटबन्दी, अस्ति स्थानीय निर्वाचनमा लमहीको मेयरमा जसलाई जिताउनु पर्ने हो त्यहाँ जिताउनलाई कृष्णबहादुर महराले टेक्दै टेक्नु भएन होइन। अब दाङमा चाहिँ खास गरी आरोप क्या, अनि दाङमा चाहिँ 3वटा गुट माओवादीको उपगुटहरू 3वटा, प्रचण्ड पछिको तल्लो तहका नेताहरू, कृष्णबहादुर महराको एउटा गुट छँदैछ, वर्षमान पुनको अर्को गुट, जनार्दन शर्माको अर्को गुट, 3टा गुटको चेपुवामा दाङका माओवादी कार्यकर्ता छन् होइन। जीवन गौतम लगायतका नेताहरू एमालेमा पुगे होइन। कार्यकर्ता संरक्षण गर्न सकिएको छैन, यसकारण चुनाव जित्न सकिँदैन भन्ने मानसिकता उहाँमा विकास भयो र उहाँले चाहिँ अब भोलि धोका खानुभन्दा अहिले यता बस्छु
त्यो होइन नि, त्यो एकदमै एकदम एकदमै गलत कुरा। त्यो गलत कुरा किन भन्नुहुन्छ भने एउटा पहिलो कुरा म तपाईँलाई के भन्छु भने दाङको पार्टीमा नेताहरूका गुट उपगुट छैनन्।
छैन।
हामी सबै नेताहरूलाई के भन्नु हामी सम्मान गर्छौँ। उहाँ जब तपाईँले जो जो नेताको नाम लिनुभयो उहाँहरू सबै हाम्रो रेस्पेक्टेड नेता हो। दाङको पार्टीले मेरो बुझाइमा अहिलेसम्म प्रोफेसनली काम गरेछ होइन। हाम्रो जो इन्चार्ज भएर आउनुहुन्छ हामी उहाँप्रति केन्द्रित भएर काम गर्छौँ। जिल्ला इन्चार्ज, प्रदेश इन्चार्ज, पार्टी अध्यक्ष प्रचण्ड, हाम्रो नेकपा माओवादी केन्द्र होइन। हाम्रा सबै नेताहरू हाम्रो सम्मानित हो, हाम्रा सम्मानित नेता हुन् हाम्रा सबै, ती सबै सम्मानित नेतालाई हामीले उत्तिकै आदरभाव गर्छौँ।
एक मन एकताका साथ सबै हिँडिरहेका छन्।
र हाम्रो पार्टीको जिम्मेवारीमा जो आउनुहुन्छ, हिजो कृष्णबहादुर महरा त्यहाँको जनप्रतिनिधि हुनुभयो, उहाँसँग हामी बढी केन्द्रित हुने कुरा स्वाभाविक भयो होइन। हिजो वर्षमान अनन्त त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, त्यो हामी उहाँ हुने भयो। अहिले हाम्रो चक्रपाणी खनाल त्यहाँको इन्चार्ज हुनुहुन्छ, उहाँसँग हामी केन्द्रित भएर काम गर्ने कुरा अत्यन्तै स्वाभाविक हो। र अरू बाँकी जम्मै नेताहरू हाम्रा उत्तिकै आदरणीय हुनुहुन्छ, हामी सबैलाई गर्छौँ र दाङ प्रोफेसनली काम गर्छ। म पहिले यो कुरा भन्न चाहन्छु होइन। अर्को कुरा तपाईँले जे भन्नुभयो नि, त्यहीँ जो लमहीको चुनाव आयो सबै ठाउँमा सबै गइएको छ। म पनि त्यहीँ छु चुनावमा, चुनावको क्षेत्रमा म देउखुरी पनि पुगेको छु होइन।
मान्छेले आरोप लगाएका छन् भन्नु भने
मान्छेको आरोपको कुरा त्यो त अब जे पनि भन्न सकियो होइन। चुनावको बेला छ, आरोप प्रत्यारोप त गर्ने होला। तर के हो भन्नुहुन्छ भने मेरो एउटा बुझाइ के छ भन्नुहुन्छ भने म अर्को हुँ भन्नलाई तपाईँलाई होचो देखाउनु पर्दैन कि, म स्वयं अर्को भएर देखिनु पऱ्यो नि त। म राम्रो हुँ भन्नलाई तपाईँ खराब देखाउनुपर्छ अनि ल एमाले राम्रो, शंकर पोखरेल राम्रो हुनुहुन्छ भने त कृष्णबहादुर महरालाई खराब, माओवादी खराब किन भन्न पर्यो? उहाँले आफ्नो राम्रो कुरा के के हो देखाए भइहाल्यो नि त, उहाँले के के गर्नुभयो त्यो देखाए भयो।
1 2 3 सुनाए भइगयो नि।
हो 1 2 3 मेरो यो भने भयो होला। हामी त्यो पक्षमा छौँ कि हामी माओवादी किन राम्रा, हाम्रा उम्मेदवार किन राम्रा भन्यो हामी त्यो सुनाउनेवाला छौँ अब गएर।
तर नेपालको पोलिटिक्समा त अब तपाईँले नै सुनिरहनु भएको छ, तपाईँ पनि एउटा पार्टीको चाहिँ शीर्ष तहको नेता हुनुहुन्छ, तपाईँले भाषण गर्दा नि अर्को पार्टीलाई गाली गर्ने, अर्कोले भाषण गर्दा अर्कोलाई गाली गर्ने।
हो होइन होइन, त्यो गर्नुहुन्न, पार्टीलाई गाली गर्ने हो हो होइन होइन, त्यो आलोचनाको हो होइन, आलोचनाको सन्दर्भमा हो।
सुन्नुभयो होला नि, प्रचण्डको हरेक भाषणमा केपी ओलीको नाम आउँछ, केपी ओलीको हरेक भाषणमा प्रचण्डको नाम आउँछ, तर नेगेटिभ नाम आउँछ।
तर पनि के हो भन्नुहुन्छ भने पहिलो कुरा आलोचना हुनसक्छ, विरोधीको गर्न नि पर्छ होइन। तर पहिलो कुरा के आफ्नो सकारात्मक कुरा के हो भने त्यो राख्न पर्यो नि त। आफ्नो सकारात्मक कुरा केही छैनन् होइन। अनि जम्मै अर्का कुरा गरेर म राम्रो भन्न त पाइएन नि त। चोरलाई देखाएर म साधु हो भने जस्तो भयो।
अहिलेको चलन चाहिँ यस्तो देखिएको छ राजनीतिमा।
हो त्यो गर्नु हुँदैन, त्यसरी जानु हुँदैन। हामी दाङको पार्टी त्यो गर्ने पक्षमा छैनौँ।
जस्तो अब दाङमै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यो सञ्चालनको विषय बेला बेलामा विवादित बन्ने गरेको छ।
हजुर
तपाईँ केन्द्रको नेता हुनुहुन्छ होइन, जनताले अहिले परिणाम खोजिरहेको छ नि, तपाईँले भन्नुभयो नि मैले यो काम गरेँ, यो काम गरेँ, यो काम गरेँ भन्ने हो कि फलानुले यो यो काम गरेन त्यसकारण मलाई भोट दिनुहोस् भन्ने हो होइन।
हो
अब दाङको सन्दर्भमा, दाङको विकासको सन्दर्भमा दुईवटा विषयहरू, एउटा चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषय, अर्को राजधानीको विषय अहिले जोडतोडका साथ उठ्ने गरेको छ।
हो
अब यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित बनाउन तपाईँले तपाईँको केन्द्रीय पहुँचको आधारमा भूमिका खेल्नु पर्थ्यो, त्यो खेल्न सक्नु भएन मान्छेले बनाए।
होइन नि, होइन। दाङको राप्ती स्वास्थ्य विज्ञान त्यो कुरा गर्नु भने स्थापना गर्नको निम्ति हाम्रो जति भूमिका कसैको छैन है। स्थापना गर्ने सन्दर्भमा हामीले यहाँ धेरै, म त्यो बेला हाम्रो पार्टीको प्रमुख सचेतक थिएँ होइन, हाम्रो ओन्सरी गर्ती सभामुख हुनुहुन्थ्यो। अब त्यहाँ अब साथीहरू सबै जिल्लाबाट लागिराख्नु नै भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले यो अन्तिम अन्तिम बेलामा अलि धेरै तीव्रताका साथ काम गरेर स्थापना गऱ्यौँ।
हतार हतारमा निर्णय गराउनु भयो,
स्थापना हताहती नै होइन, स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि लिडरसिप गलत हातमा, गलत मान्छेको हातमा गयो। मलाई त्यस मेरो बुझाइ त्यस्तो छ होइन। अनि त्यहाँ अहिलेसम्म हाम्रो त्यहाँ पढाइ भइसक्नु पर्थ्यो, एमबिबिएस क्लास सुरु भइसक्नु हुनु पर्थ्यो, अहिलेसम्म हुन सकेका छैन।
अहिलेसम्म हुन सकेका छैन।
र पछिल्लो अवधिमा त्यसले पोजिटिभ दिशामा भनौँ, सकारात्मक दिशामा अगाडि बढ्दैछ। थोरै समय लाग्यो, त्यो कुरा साँचो कुरा हो होइन। जस लिने कि हाम्रो त कस्तो कसले गर्यो भने जस लिने चाहिँ धेरै हुने, तर त्यसलाई कस्तो गराउने भन्ने मेहनत गर्ने कम हुने गरेको छ होइन। र त्यसलाई राम्रो बनाउनुको निम्ति हाम्रो क्षेत्रकै स्वास्थ्य विज्ञान प्रतिष्ठान हो त्यो, राप्ती क्षेत्रमै आउँदाखेरि त्यहाँ अर्को छैन होइन। त्यसकारण त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ। त्यहाँ तुरुन्तै गर्नु, पढाइ सुरु गर्नुपर्छ र अगाडि बढाउनु, मेडिकल कलेजको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी लागेका छौँ अनि पहल गरेका छौँ।
त्यसको लागि तपाईँहरूले पहल गर्न सक्नु भएन।
अब सफल कति भयौँ असफल कति भयौँ एउटा कुरा होला, त्यसको समीक्षा त्यसको परिणाम अब बिचको प्रोसेस देखिँदैन कि काम गरेको बेलामा परिणाम आयो भने प्रोसेस देखिने हो होइन, प्रोसेस त प्रचार त हुँदैन, प्रोसेस त हो, परिणाम छिटै आउँछ।
परिणाम अब छिट्टै आउँदैछ।
त्यसको निम्ति हामी लागेको त्यो मात्रै होइन, दाङ जिल्लालाई व्यवस्थित गर्नको निम्ति दाङ जिल्ला प्रदेशको राजधानी तपाईँले भन्नुभयो त्यो पनि हो, प्रदेशको राजधानी बनाउनको निम्ति माओवादीको सबैभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका छ होइन। त्यो महत्त्व होइन नि, माओवादीको हो नि, त्यहाँ कसले प्रस्ताव गर्यो, सबभन्दा पहिले को भयो होइन, अब त्यो एमाले पार्टीबाट कहाँ प्रस्तावित थियो, अर्को अरू पार्टीबाट कहाँ प्रस्तावित, त्यो त हामी सबै जगजाहेर छ भन्नु पर्दैन होइन।
माओवादीको कि शङ्कर पोखरेलको? जस्तो अब
सबभन्दा पहिले दाङ राजधानी हुनुपर्छ भन्ने पार्टी माओवादी पार्टी हो।
जस्तो दाङको सन्दर्भमा राजधानी बनाउने निर्णय भयो होइन, प्रदेश सरकारले निर्णय गर्यो। अब त्यति बेला मुख्यमन्त्री शङ्कर पोखरेल, अहिलेका मुख्यमन्त्री त्यो बेला प्रस्तावक हुनुहुन्थ्यो त्यतिखेर।
प्रस्तावक त्यहाँ हो संसदमा।
र त्यो भइसकेपछि अहिले दाङ सार्ने विषयमा चाहिँ तपाईँहरूले चुनावको मुखमा हतार हतार चाहिँ आफ्नो मुख्यमन्त्रीलाई दबाब दिएर वा प्रक्रिया नपुर्याइकन छिटो छिटो गर्न पाएदेखि दाङमा केही मत चाहिँ सङ्कलन गर्न पाइन्थ्यो भन्ने हिसाबले काम गरिरहनु भएको छ भन्ने आरोप पनि छ।
त्यसो होइन, हामीले त अहिले होइन कि सार्न खोजेको त योभन्दा अगाडिको साल नै हो होइन। अब सरकार ढल्यो, सरकार बन्यो होइन, अलिकति त्यसले डिस्टर्ब हो, नत्र भने अब संरचना त संसद त बनिसकेको छ नि करिब करिब।
त्यहाँ संरचना बनेको छैन।
अझ हामीले के भन्यौँ भने अब त्यो संसदको जुन भवन बन्छ नि, संसद भवन बन्ने बित्तिकै संसदहरू लैजाने होइन, बुटोलमै पनि त के संरचना बनेर हामी गएका हौँ र होइन। जस्तो मन्त्रालयहरू जति पनि छन् नि ती मन्त्रालयहरू पनि त थिएनन्, अनि भाडाका घरमा सरकारी घरहरूमा त चलाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले राजधानीको विषय जुन पोहोर साल टुङ्गो लाग्यो, टुङ्गो लागिसकेपछि व्यवस्थित ढङ्गले लैजानुपर्छ भन्ने त सबै बनी बनाऊ भयो भने जान्छु भने त्यो बन्न पनि झन् ढिलो हुन्छ। त्यस कारण अलि छिटो गर्नुपर्छ भन्ने हो र अहिले संसद भवन करिब करिब बनिसकेको अवस्था हो, त्यसको निम्ति प्रयत्न भइ पनि राखेको छ होइन। तर यो हतारमा हामी चुनावलाई एजेन्डा बनाएर चुनावलाई केन्द्रबिन्दुमा राखेर यो काम गरे होइन हामीले।
मन्त्रालयहरू बन्ने
यो अब किनभने त्यो निर्णय भइसकेपछि त त्यसको प्रक्रिया त सुरु गर्नु पर्यो नि त, संसद पनि लान पर्यो, मन्त्र होइन घरहरू बनाउने, हल बन्ने त्यो काम भइरहेको छ, करिब करिब संसद भवन कम्प्लिट हुन थालिरहेको छ होइन, र अरू संरचना पनि बन्दैछन् होइन।
प्रक्रिया सुरु भएकै छैन अहिले। तर माओवादीले चाहिँ त्यहाँ हतार गर्दैछ।
हतारको कुरै यत्रो समय भयो ढिला भयो भन्नु पर्यो नि त, बरु कहाँ हतारको कुरा हुन्छ र, बरु ढिला भयो छिटो गर्नु पर्यो, सबैले हतार गर्नु पर्यो कि हतार माओवादीले मात्रै गर्न भएन कि सबैले हतार गरेर राजधानी व्यवस्थित गर्न पर्यो, त्यो कुरा पो होला त, त्यो अन्यथा होइन यसमा त।
भनेपछि अब दाङबाट तपाईँ पक्का पक्की लगभग माओवादीबाट थोरै अब महिलाको पछिल्लो समय एउटा दबावमूलक कार्यक्रमहरू भइरहेका छन्। महिला नेत्रीहरूले चाहिँ खास गरी पार्टीमा 50-50 चाहिँ उम्मेदवारको विषयमा प्रत्यक्षतर्फ आधा महिला चाहिँ उम्मेदवार हुनु पर्यो भन्ने अभियान चलिरहेका छन्। तपाईँको पार्टी एमाले, काङ्ग्रेस सबै पार्टीका महिलाहरूको संयुक्त रूपमा। अब तपाईँ एउटा सशक्त दावेदारको रूपमा देखिनु भएको छ अहिले माओवादीबाट प्रत्यक्ष चुनाव लड्ने थोरै महिला नेत्रीमध्ये। यो पटकको निर्वाचनमा खास गरी गठबन्धन भइसकेपछि नेता व्यवस्थापन त महत्त्वपूर्ण होइन, निकै सकसको विषय हुन्छ। अब नेता व्यवस्थापन एकातिर छँदैछ, अर्कोतिर महिलाको माग पुरा गर्नुपर्ने छ। पार्टीभित्र तपाईँको पार्टीको सुप्रिमो प्रचण्डको बुझाइ हेराइ तपाईँहरूको भूमिकालाई उहाँले कसरी हेर्नु भएको छ? के छ नेकपा माओवादी केन्द्रले यो पटक प्रत्यक्षमा 60 सिट दाबी गरेको छ गठबन्धनमा, ल 50 सिट प्राप्त गर्यो भने पनि 25 जना महिला उम्मेदवार हुने अवस्था हो।
यस्तो भयो अहिले हामीले तपाईँले भन्नुभएको जस्तो यो चारैतिर व्यापक आवाज पनि उठ्यो। मैले अघि पनि भने नि, यसलाई अझ कानुनद्वारा व्यवस्थित गरेपछि आनन्दै हुन्छ, कसरी कसैको टाउको दुखेको विषय हुन्न होइन।
यहाँ त अहिले कानुनभन्दा निगाहको कुरो छ।
त्यो नगरुन्जेल हो, नगरुन्जेल त अहिलेको चुनावलाई त फेरि अब अहिले दलहरू नै व्यवस्थापन गर्नुपर्छ होइन। त्यसो हुँदाखेरिमा अब हाम्रा सबै प्रशिक्षणहरूमा कमरेड प्रचण्डले भनेको कुरामा तपाईँ मार्फत सार्वजनिक गर्छु होइन। उहाँले सबै प्रश्न के भन्नुभएको छ भने कुनै पनि निर्वाचन क्षेत्रमा महिला उठे पनि जित्ने, पुरुष उठे पनि जित्ने, अथवा उस्तै उस्तै स्थितिका महिला पुरुष छन् भने महिला सिफारिस गर भन्नुभएको छ होइन। त्यो भने महिलालाई प्रायोरिटी गर भने हो। र अहिले एउटा यो सबैको बाहिरको चाहेर त्यो माहौल र वातावरणको कुरा पनि भयो र फेरि यस विषयमा सबैभन्दा सचेत पार्टी भने माओवादी पार्टी चाहिँ हो, मैले बुझे पनि त्यही हो। अहिले हामीले तपाईँले हेर्नुभयो भने हाम्रो 35-33% संविधान व्यवस्था कानुनी व्यवस्था गरेको छ। हाम्रो केन्द्रीय सबै तहमा हामीले 35% महिला हामीले व्यवस्था गऱ्यौँ पार्टीबाट हो। त्यसै गरेर हो राम्रो भएको छ।
युवा र महिलाको चाहिँ सहभागिता राम्रो भएको छ।
त्यस कारणले गर्दाखेरिमा अहिले आउँदाखेरि तपाईँले हेर्नु युवाहरू पनि सबभन्दा धेरै स्थानीय तहको चुनाव हेर्नु हो भने सबैभन्दा धेरै युवाहरू कुन पार्टीबाट छन् भन्दा माओवादी पार्टीबाट छन्। अहिले मैले हिजो सुन्दै थिएँ समानुपातिक सूचीमा पनि सबभन्दा धेरै युवाहरू हाम्रो अहिले समानुपातिक सूचीमा समेटिएका छन् होइन। त्यो सबै मैले सुन्दैछु, बाहिर सार्वजनिक वस्तु कुरा थाहा होला होइन। तर अहिले पार्टी चाहिँ सिन्सियर छ यो कुरामा। अब कतिजना भइन्छ भन्ने कुरा चाहिँ अब यो दुई चार दिनमा थाहा हुने कुरा भयो होइन। तर महिलाहरूलाई प्रायोरिटी गर्नुपर्छ, अब उस्तै उस्तै सम्भावना भएका उम्मेदवार भएको ठाउँमा महिलालाई ल्याउनुपर्छ भन्ने कुरामा पार्टी सचेत छ, प्रष्ट छ, सचेत छ।
नेतृत्व प्रष्ट छ,
र यो कुरालाई होइन यो पटक मिलाउने अधिकतम त मिलाउने कुरा भइहाल्यो नि होइन।
तर यो पटक मिलाउन गाह्रो छ।
त्यो सम्भावना भएका ठाउँबाट त जस्तो मैले दाबी गरिरहेको छु, तपाईँले मेरो कुरा गर्नुभयो होइन, गठबन्धनबाट फर्मल्ली सिट टुङ्गिया छैन होइन। अब हाम्रो आङ्कलन के हो भने जसले जहाँ जिते त्यहाँ भन्दाखेरि दाङ दुई हामीलाई पर्छ भन्ने लाग्ने हो। र त्यसमा मैले सुरुदेखि नै होइन, म यसपटक अब दुई पटक म समानुपातिकमा आएँ, मलाई व्यक्तित्व जति बनाउनु पर्ने पार्टीले मलाई सहयोग गरिसक्यो, त्यसकारण मलाई जनतामा टेस्टेड हुन दिनुहोस् भनेर मैले पार्टीमा भनेको कुरा भइहाल्यो। अब त्यो नहुँदा पनि के गर्थेँ त भन्दा म पार्टीको पक्षमा काम गर्थेँ, पार्टी काम गर्थेँ नि त। तर अहिले आउँदाखेरिमा एउटा तपाईँले भन्नु सम्भावना देखा परेको छ होइन। त्यो सम्भावनालाई मैले पार्टीले गठबन्धनबाट त्यो क्षेत्र दाङ दुई क्षेत्र पऱ्यो भने र पार्टीले तँ चुनाव लड्न जा भन्यो भने म तयार छु, मानसिक रूपमा पनि तयार छु, म सबै हिसाबले म तयार छु होइन, त्यो म जान्छु।
शंकर पोखरेललाई हराउन सक्छु भन्ने हिम्मत छ?
किन नहुने, त्यो त अब हामीले विगत पनि हेरौँ न त, विगतमा पनि अब ठुलो अब हाई प्रोफाइल मात्रै भएर हुँदैन कि, होइन सुन्नु न, हाई प्रोफाइल मात्रै हेरेर हुँदैन, हाई प्रोफाइलहरूले हारेका लो प्रोफाइलका मान्छे जितेका पनि छन्।
जनताले विगत हेर्छन् कि नेताको हाइट हेर्छन्?
र हामी फेरि अब एउटा हिजो गणतन्त्रको आन्दोलनमा मैले जे योगदान गरेँ नि होइन, म एक वर्ष आर्मी हिरासतमा, म मेरो श्रीमानसहित आर्मी हिरासतमा बसेर म अङ्गभङ्ग भएको मान्छे होइन, गणतन्त्रको आन्दोलनमा उहाँको भन्दा मेरो कुनै अर्थमा भूमिका कमजोर छैन, बढी बढी नै होला मेरो त्यसरी हेर्दाखेरि। र संविधान निर्माणको कुरामा मैले जे भूमिका निर्वाह गरेँ त्यो भूमिका अब आम रूपमा सार्वजनिक भइसकेको छ होइन। म मन्त्रीको जिम्मेवारी पाएँ, सामान्य प्रशासन मन्त्री भएँ, त्यो बेला मैले गरेको कामहरू तपाईँहरूको मिडिया मार्फत सबैतिरबाट त्यो गएकै छ, मैले काहीँनिर विवादित हुने काम गरेको छैन, सकेसम्म मैले राम्रै काम गरेको छु हो। र म राज्य व्यवस्था समितिको सदस्य भएँ अघिल्लो पटक पनि अहिले पटक पनि, र कानुनमा महिलाको विषयलाई इन्फ्लुएन्स गर्ने कुरामा जस्तो स्थानीय तहमा प्रमुख उपप्रमुख महिला भन्ने विषय थिएन, हाम्रो संविधानमा पनि थिएन, हाम्रो कानुनमा पनि थिएन, त्यो कुरा हामीले गरे राज्य व्यवस्था समितिबाट। भन्दाखेरि कानुनमा उत्पीडित समुदायको हक अधिकारलाई इन्फ्लुएन्स गर्ने कुरा, गणतन्त्र आन्दोलन हो, गणतन्त्र आन्दोलनको प्राप्तिमा आफ्नो भूमिका, आफ्नो शरीरलाई, आफ्नो ज्यानलाई न्यौछावर गर्ने कुरा होइन, अरू पछि संविधान बनाउने कुरामा आउँदाखेरिमा र दाङको विकास निर्माणको सवालमा पनि मैले मेरो ठाउँबाट मैले मेरो सक्दो भूमिका निर्वाह सकारात्मक ढङ्गबाट गरेको छु होइन।
उत्थान गर्ने कुरा,
त्यसको प्रचार प्रसार कति भएको छ त्यो गर्छन् पनि।
त्यसको मूल्याङ्कन जनताले गर्लान्।
र अर्को कुरा फेरि के हो भने हाम्रो माओवादी पार्टीको आधार भने राम्रो आधार भनेको क्षेत्रै त्यही हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस राम्रो पनि क्षेत्र हो, त्यसै हामी गठबन्धनमा छौँ, गठबन्धनबाट सिट टुङ्गियो भने पार्टीले टिकट दियो भने म अगाडि बढ्न तयार छु र जित्ने सम्भावना र आधार प्रशस्तै छन्। म यति भन्न चाहन्छु।
जस्तो अब तपाईँले यति भनिरहँदा गठबन्धनको विषय कुरा गरिरहँदाखेरि गठबन्धनको बैठक यो समानुपातिको सूची टुङ्ग्याउनु 2-4 दिनसम्म त बसेन, त्योभन्दा अगाडि लगातार रूपमा बसेको छ, बिहानै कार्यदल, बेलुकै कार्यदल, शीर्ष नेता भनेको छ, कहिले के भनेको छ, बालुवाटार पार्टी कार्यालय जस्तो भइसक्यो होइन। अब आज बिहान पनि शीर्ष नेताहरूको बैठक बसेकै हो, फेरि टुङ्ग्याउनु भनेर, तर टुङ्गिँदै टुङ्गिँदैन। त्यो गाँठो चाहिँ कहाँनिर तपाईँहरूले गाँठो पारिदिनु भएको हो कि काङ्ग्रेसको गाँठो पार्न खोजिरहेको छ कि के को समस्या भयो?
होइन, यस्तो भयो नि, हामी अब निर्वाचन क्षेत्र छन् कति 165वटा है, अब पार्टी छौँ हामी 5वटा। त्यस कारणले गर्दाखेरि 165मा एउटै पार्टीले दाबी गरिरहेको छ, स्थिति हुने भएन, त्यति सरल हुने कुरा नहुने कुरा स्वाभाविक भइहाल्यो होइन।
जनमोर्चा बाहेक अरू सबैले
अर्को कुरा के भयो भन्नुहुन्छ भने अब आकाङ्क्षीहरू अब फेरि थोरै सिट थोरै, अब त्यो हिजोको आकाङ्क्षीहरू त आकाङ्क्षी धेरै त स्वाभाविक हुने भइहाल्यो नि त होइन।
आकाङ्क्षी धेरै
सिट धेरै हुँदा पनि आकाङ्क्षी धेरै हुन्थ्यो, झन् सिट थोरै आकाङ्क्षी धेरै हुन्थ्यो, त्यो पनि व्यवस्थापन गर्नुपर्ने कुरा हो। र तर राम्रो बुझाइ मैले के बुझाएको छु आजको दिनसम्म भन्नुहुन्छ भने एउटा राम्रो गठबन्धनमा एउटा प्रष्ट बुझाइ के छ भने अब यसलाई गठबन्धन दायाँ बायाँ हुन दिनुहुन्न, छिटो टुङ्गाउनुपर्छ र सबैले आफ्नो स्वत्व महसुस हुने गरेर कसैले पनि आफ्नो दललाई ह्युमिलेट नहुने गरेर त्यो ढङ्गले सिट बाँडफाँड हुनुपर्छ भन्ने म करिब करिब सहमति छ। करिब करिब टुङ्गिएको छ भन्ने मैले सुनेको छु। केही सिटमा छलफल गर्न बाँकी होला होइन, त्यो छलफल गरेर सायद मलाई लाग्छ आज र भोलिमा त्यो विषय टुङ्गिन्छ। टुङ्गिसकेपछि सबैजना हामी निर्वाचनमा केन्द्रित भएर हामी लाग्ने स्थिति बन्छ।
केन्द्रित भएर लाग्नुहुन्छ। तपाईँलाई अझै पनि विश्वास छ यो गठबन्धन चाहिँ टुङ्गिन्छ, सहमतिका साथ टुङ्गिन्छ भन्ने लागिरहेछ?
होइन, टुङ्गिन्छ, टुङ्गिनै पर्छ, किनभने गठबन्धनका जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूले अहिले यो गठबन्धनलाई एउटा कुशलतापूर्वक अगाडि बढाउन सकिएन भने समस्या हुन्छ होइन। हामी अगाडि बढ्ने कुरामा यसलाई कुशलतापूर्वक अगाडि लैजानुपर्छ। लोकतन्त्र, राष्ट्रियता सबै कुराको रक्षाका निम्ति गठबन्धन अहिलेको आवश्यकता हो भन्ने कुराको गहिरो बुझाइ छ। र फेरि त्यसमा यो सिट बाँडफाँड भन्ने कुरा प्राविधिक कुरा हो, त्यो प्राविधिक कुरामा एकाध सिट तलमाथिको कुराले गठबन्धन तलमाथि हुने कुरा हुँदैन।
हिजो एउटै पार्टी हुँदा त तलमाथि भएर चाहिँ यो अवस्थामा पुग्नु भएको छ, अब गठबन्धन तलमाथि हुँदैन भनेर ढुक्कसँग बस्न सकिन्छ?
नै अहिले हुँदैन, अहिले त हुने देखिएको छैन। एउटा पार्टी त एउटा पार्टी हुँदा त एउटा आशा अपेक्षासहित हामी गएकै हो नि त। तर स्थिति के बन्यो भन्नुहुन्छ भने पार्टीभित्र कुरा नमिल्दा संसद भिक्टिम गर्ने, सांसदलाई भिक्टिमाइज गर्ने काम भयो नि त। अनि संसद त्यो त्यहाँनिर कुरा नमिल्यो भने हाम्रो लोकतन्त्रकै हनन हुने सन्दर्भमा त अब अरू कुरा त खप्न सकिन्छ क्या, सिट तलमाथि पनि खप्न सकिन्छ होइन। एकचोटि अब सांसद नहुने कुरा ठुलो कुरा हुँदैन, त्यो पनि खप्न सकिन्छ सबै कुरा। तर लोकतन्त्र, संविधान कानुनमाथिको आक्रमण त खप्न सक्ने कुरा भएन नि त, त्यो कुरा प्रमुख हुन गयो। त्यस कारणले गर्दाखेरि हाम्रो सिंह पार्टीभन्दा एउटा पार्टीभन्दा त्यो विषय महत्त्वपूर्ण हुन गयो, हामी गठबन्धनमा आयौँ, त्यो कुरा नै हो।
जस्तो अब गठबन्धन पाँच दल, पाँच थरी अपेक्षा, पाँच थरी आशा, पाँच थरी चेतना, पाँच थरी बुझाइ भएको दलहरू एक ठाउँमा हुनुहुन्छ होइन। अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरुद्ध भनौँ न, खास गरी अहिले तपाईँले अहिले भन्नुभयो नि लोकतन्त्र संविधान सबैको रक्षाका लागि यो गठबन्धन होइन।
हो।
ल नेकपा एमाले केपी शर्मा ओलीलाई फेरि सर्वसम्मत प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसके। उनीहरू अहिले तपाईँले भने जस्तो शंकर पोखरेलहरू सम्बन्धित निर्वाचन क्षेत्रमा माहौल बनाउन लागिसके। तपाईँहरूको अझै को उम्मेदवार हुने टुङ्गो लागेको छैन होइन। उम्मेदवार हुने टुङ्गो एकातिर लाग्न बाँकी छ, अर्कोतिर गठबन्धनबाट अब भोलि त साझा कार्यक्रम लक्ष्यहरू होलान्, प्रधानमन्त्री को बन्छ भन्ने विषय पनि चासोको विषय बनाएको छ क्या। प्रचण्डको पछिल्लो बुझाइ के छ, अब निर्वाचनपछिको पहिलो प्रधानमन्त्री म हो, गठबन्धनको पहिलो प्रधानमन्त्री भन्ने छ। अब गठबन्धनमा नेपाली कङ्ग्रेसको बुझाइ फेरि आफ्नै पार्टीबाट प्रधानमन्त्री भन्ने होला। तपाईँलाई के लाग्छ? अब माओवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ, प्रचण्डको निकट नेता हुनुहुन्छ, तपाईँले हेर्दाखेरि अब चुनावपछि पहिलो प्रधानमन्त्री प्रचण्ड भनेर गठबन्धनले घोषणा गर्ने अवस्था रहन्छ?
न यो त यस्तो हुन्छ, गठबन्धनको आलो पालोकै कुरा हुन्छ होइन, को कतिखेर भन्ने कुरा चाहिँ त्यो सहमतिको आधारमा टुङ्गिने कुरा हो, त्यो अब शीर्ष नेताहरू नै बसेर टुङ्गाउने कुरा हो होइन। त्यसो हुँदा राम्रो हुन्छ। तपाईँले जे भन्नु भने पहिलो प्रधानमन्त्री प्रचण्ड हुन सक्दाखेरि त्यसले राम्रो गर्छ भन्ने लाग्छ मलाई। तर फेरि त्यसमा के हो भन्नुहुन्छ भने अब त्यो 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 छलफल गर्ने ठाउँमा म छैन होइन, त्यसकारण अब यो छलफलको विषय हुनसक्छ र मूल कुरा आलो पालो हुनुपर्छ होइन।
माओवादीले चाहिँ त्यो एजेन्डा गठबन्धनमा
आलो पालो हुने कुरामा को पहिला को पछि भन्ने कुरा चाहिँ त्यो सहमतिको आधारमा टुङ्गिन्छ।
माओवादीले गठबन्धनमा यदि प्रस्ताव राख्नु पर्यो भने त्यो प्रस्ताव राख्छ कि राख्दैन?
राख्नु पर्यो नि त्यो त राख्छ नि, किन नराख्नु होइन, राख्नु नि पर्यो।
सल्लाह भएको छ पार्टीमा?
पार्टीमा हाम्रो त्यो अहिले स्थायी कमिटीको अथवा केन्द्रीय बैठक बसिरहेको छैन, त्यसकारण औपचारिक सरसल्लाह छलफल हाम्रो लेभलमा भएको छैन। अब मलाई लाग्छ पदाधिकारी लेभलमा त्यो छलफल भएको होला, त्यो कुरा आइसकेको छैन, नआइसकेको कुरालाई म बताउन अलिक सक्दिनँ होइन। तर पनि अब सामान्य सैद्धान्तिक रूपले बुझ्ने कुरा के हो भने आलो पालो हुन्छ, आलो पालो को पहिला र को पछि भन्ने कुरा सहमतिको आधारमा टुङ्गिने कुरा त्यो ठुलो विषय बन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा। उहाँसँग हामीले खास गरी समानुपातिक निर्वाचन प्रणालीमा समावेश भएका नेताहरूको नाम र त्यो सँगसँगै अब प्रत्यक्ष निर्वाचनमा महिला सहभागिताको विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।